नमस्कार साथीहरू, म हुँ राजन रिमाल। तपाईहरुले हेर्दै हुनुहुन्छ राजन रिमाल युट्युब च्यानल। आज म तपाईलाई एउटा नयाँ स्पेशल ठाउँ देखाउन गइरहेको छु। सम्भवतः तपाईहरुले यो ठाउँको विषयमा जान्नुहुनेछ। यो तपाई टावर देख्दामा तपाईलाई लगभग शङ्का लागिसकेको हुनसक्छ र यो अहिले देखिएको जुन भाग हो यो चाहिँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 2 वडा नम्बर 2 को हलेदेको भाग चाहिँ देखिया छ भने यो तलतिर स्कुल यो चाहिँ वडा नम्बर 9 को तालबेसी मावि देखिरहेको छ। अहिले सिनमा चाहिँ तपाईँ त्यो देख्नुहुन्छ। यो फाँट असाध्यै रमणीय एकदम सुन्दर छ। तपाईहरुले यो भिडियोमा पनि देखिसक्नु भएको छ कस्तो छ भन्ने कुरा। यो खास गरेर खेत होइन, बारी हो र बसाइको हिसाबले यो उत्तम छ र राम्रो बसाइको व्यवस्थापन भएको छ। प्लटिङहरू गरेर बस्नका लागि राम्रो उपयुक्त वातावरण बनाएको छ। मासतिरपट्टि यो जङ्गलहरू छ, तपाईँ देखिराख्नु भएको छ। यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 को घारी तालबेसी हो। यो माथिको जङ्गलहरू हो र अहिले देख्दै हुनुहुन्छ हेलमेट डाँडो, उता पारिपट्टि कास्कीको हेलमेट डाँडो। यो चाहिँ नि नर्सरीको एरिया तपाईँ देख्दै हुनुहुन्छ र सँगसँगै यो कास्कीका पुडीका वनहरू र यो वडा नम्बर 9 को ताले फाँट, तपाईँ ताले फाँट देख्दै हुनुहुन्छ। त्यो कुनाबाट एकदम धान खेत, धनहर खेत हो यो ताले फाँट देख्नु भएको छ। त्यसरी उता जाँदा जाँदै तपाईँले कास्कीका धेरै ठाउँहरू, एकदम स्पेसल खेतहरू, जङ्गलहरू को दृश्य अवलोकन तपाईँले गर्नुभएको छ। तपाईँले देखेका ठाउँमा असाध्यै यो पानी पनि देख्नु भएको छ, तलाउ पोखरीहरू पनि देख्नु भएको छ तपाईँले। त्यहाँ फिरफिरे अर्ग्यानिक भन्ने एउटा रिसोर्ट पनि छ त्यहाँ। यो आज चाहिँ हिम श्रृङ्खला देखिएको अवस्था छैन। यो हिम श्रृङ्खला नभएको मौकामा पनि म तपाईँलाई यो ठाउँ देखाउन गइरहेको छु। खास गरेर शुक्लागण्डकीबाट देखिने यो भरत पोखरीको एरिया हो। भरत पोखरी, निर्मल पोखरी देखिन्छ र यो वडा नम्बर 9 को ठ्याक्कै स्वामीको रुख देखिया छ, जुन चाहिँ नि तपाईँले बासथला रिसोर्टको अगाडि ठ्याक्कै गेटमा देख्नुहुन्छ। यो स्वामीको रुख चौतारो छ र बासथलाभन्दा पारिपट्टि तपाईँले कुर्दुमका डाँडाहरू देख्नु भएको छ र यो विभिन्न खालको प्राकृतिक छटा, मनोरम प्राकृतिक छटा तपाईँ हेरिरहनु भएको छ। र तपाईँलाई हामीले एउटा त्यो बासथला रिसोर्टबाट देखिने ठाउँमा एकदम लोकल कुखुराको मिठो स्वाद र एकदम गाउँले वातावरणसँग घुलमिल हुने अवस्था सिर्जना हुन्छ भन्ने कुरा पनि देखाउन लागेको छु। ल हेर्नुहोस् त, कुखुराहरू कसरी सँगसँगै बसेर उ गरिरहेको, खेलिरहेको देख्नु भएको छ। केरा र बाख्रा पालन पनि त्यहाँ रहेछ। यतापट्टि तपाईँ देख्नुहुन्छ यो ढोरबराई मन्दिरभन्दा तलको साके मान्द्रेको ठाउँहरू देख्नु भएको छ। तलतिरपट्टि यो फाँट हो, मान्द्रे फाँट तपाईँले छर्लक्क देख्नु भएको छ। र वडा नम्बर 9 र 8 को भूगोल, वडा नम्बर 8 को कार्यालय पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँले हेरिरहेको दृश्य बासथला रिसोर्टको हो। त्यो रिसोर्टको माथिल्लो टपबाट, थर्ड फ्लोरबाट लिएको भिडियो यो। र तपाईँ अब तलतिरपट्टि